एकाएक भर्खरै मन्त्रालयभित्रै आरजु राणामाथि आक्रमण कसले गर्यो त यसबारे सब जानकारी। फेरि भर्खरै प्रधानमन्त्री ओली र कुलमान घिसिङबीच भेटघाट, के के कुराकानी भए त यसबारे सब जानकारी। बाबुको हत्या गरेको अभियोगमा छोरा पक्राउ, 5000 घुस प्रकरण तत्काल छानबिन गर्न गृहमन्त्रीको निर्देशन। सिमलताल दुर्घटना अपडेट, केराबारीसम्म खोजी गर्दा केही वस्तु भेटिएको संकेत। बागमतीमा मन्त्रालयको भागभण्डा पुनः परिवर्तन। घुससहित पक्राउ परेका इन्जिनियर विरुद्ध मुद्दा दायर। अस्पताल बनाउने भनेर चर्च बनाइयो ज्ञानेन्द्र शाही। बागमती प्रदेश काङ्ग्रेस र एमाले कुन कुन मन्त्रालय पाए त यसबारे सब जानकारी। एकजनाको डुबेर मृत्यु, 5जना मृतक अवस्थामा फेला। छिमेकीको हत्या गरेको आरोपमा सिरहमा एकजना पक्राउ। आगोमा निस्सासिएकी दिदी बहिनीको उपचारको क्रममा मृत्यु, घरमा चल्यो रुवाबासी। रौतहटको झाजखोलामा पुरुषको शव फेला, हत्या कि आत्महत्या त यसबारे सब जानकारी। आफ्नै सरकार विरुद्ध भयंकर प्रदर्शन गर्ने 57 जना बङ्गलादेशीलाई युएईले हाल्यो जेल। एमाले टुङ्गायो बागमती प्रदेशका 6 मन्त्री। सडक मापदण्ड मिचेर बनाइएका संरचना हटाउन सुरु। सामाजिक सञ्जाल मार्फत नाबालिकाको चरित्र हत्या गर्ने युवक भर्खरै पक्राउ। र शेयर बजार अपडेट, 29 महिनापछि पुरी सूचक 2500 अङ्कको बिन्दुमा।
आजको यो भिडियोमा यो सब अपडेटले हजुरमा आज उपस्थित भइसकेको छु। यो सब जानकारी पाउनको लागि भिडियोलाई सुरुदेखि अन्तिमसम्म फलो गर्नुहोला। केही सुझाव सल्लाह छ भने तल कमेन्ट गर्नुहोला। भिडियोलाई सक्दो सेयर गरी सबै नेपालीसम्म पुर्याउन मद्दत पनि गर्नुहोला। हजुरको एउटा सेयरले गर्दाखेरि धेरै नेपालीलाई केही न केही जानकारी मिल्नेछ। मैले आफूले जानेका बुझेका कुराहरू हजुरहरूलाई बताउने गर्दछु। नयाँ आउनुभएको छ अझै पनि हाम्रो इन्फो खबर नेपाल युट्युब च्यानलसँग जोडिनु भएको छैन भने सब्सक्राइब र साथमा रहेको घन्टीलाई दबाई हामीसँगै जोडिनुहोला। अब लागौँ आजको विषयवस्तुतिर।
दर्शकबिन, झापाको हल्दीबारी गाउँपालिकामा आफ्नै बाबुको हत्या गरेको अभियोगमा भर्खरै छोरा पक्राउ परेका छन्। हल्दीबारी गाउँपालिका 2 पारा खोपी बजार पूर्व आफ्नै बाबुको हत्या आरोपमा प्रहरीले छोरालाई नियन्त्रणमा लिएको हो। गैराती 2 बजे पारा खोपीका 63 वर्षीय बासु राजवंशी आफ्नै घरको आँगनमा रहेको लिचीको बोटमा झुन्डिएको अवस्थामा फेला परेका थिए। मृतकको टाउको र आँखामा चोट देखिएको छ। राजवंशीको मृत्यु शङ्कास्पद देखिएपछि उनका छोरा करिब 30 वर्षीय सुनिललाई अनुसन्धानको लागि नियन्त्रणमा लिएको जिल्ला प्रहरी कार्यालयका प्रवक्ता डीएसपी कृष्ण कुमार चन्दले जानकारी दिनुभयो। डीएसपी चन्द नेतृत्वको टोलीले अनुसन्धान थालेपछि मृतक राजवंशीका छोरा सुनिललाई नियन्त्रणमा लिएको हो। झुन्डिएको अवस्थामा फेला परेका राजवंशीको टाउको अनुहारसहित शरीरका विभिन्न भागमा चोट लागेको र अनुहारभरि रगत देखिएको वडा अध्यक्ष सुकलाल राजवंशीले जानकारी दिनुभयो। सुनिललाई नियन्त्रणमा लिएर जिल्ला प्रहरी कार्यालय झापा लगिएको छ भने मृतकको शवलाई पोस्टमार्टमको लागि प्रादेशिक अस्पताल भद्रपुर लगिएको छ। मृतक बासु र उनका छोराबीच त्यस रात झगडा भएको बताइएको छ। छोराको लुगामा समेत रगत भेटिएको डीएसपी चन्दले जानकारी दिनुभयो। त्यस्तै दर्शकबिन, ताप्लेजुङको फुलिङ नगरपालिकामा कार्यरत इन्जिनियर सो अख्तर हुसैन विरुद्ध अख्तियार दुरुपयोग अनुसन्धान आयोगले मङ्गलबार भ्रष्टाचार मुद्दा दायर गरेको छ। खेलकुद मैदान निर्माण कार्यमा सेवाग्राहीसँग 1 लाख रुपियाँ घुस लिएको आरोपमा उनलाई अख्तियारले नियन्त्रणमा लिएको थियो। हुसैनलाई भ्रष्टाचार निवारण ऐन 2059 को दफा 3 को उपदफा 1 को देहाम ग बमोजिम कैद सजाय गरी सोही ऐनको दफा 3 को उपदफा 1 अनुसार बिगो बमोजिम जरिमाना सजाय माग दाबी लिई मुद्दा दायर गरिएको प्रवक्ता नरहरि घिमिरेले जानकारी दिनुभयो। त्यस्तै दर्शकबिन, राप्रपा सांसद ज्ञानबहादुर शाही कोइलालीमा अस्पताल बनाउने भन्दै चर्च बनाइएको बारे संसदमा जानकारी गराएका छन्। मङ्गलबारको प्रतिनिधि सभा बैठकमा सांसद शाहीले झुटो विवरण पेश गरेर भवन र गाडी खरिद समेत गरिए पनि पछि त्यहाँ चर्च बनाइएको र स्थानीयहरू विरोधमा उत्रिएको बताउनु भएको छ। कोइलालीको धनगढी उपमहानगरपालिका वडा नम्बर 7 को मनोरामा अस्पताल बनाउन स्थानीय तहबाट अनुमति लियो, भवन पनि बनाइयो र गाडी पनि खरिद गरियो। पछि वैदिक सनातन मान्ने मान्छेहरूलाई शैतान भन्दै चर्च बनाइयो र अहिले त्यहाँ स्थानीयवासीहरू विरोधमा उत्रिएका छन्। उनले भने, धर्म मान्न पाइन्छ, सबैको अधिकार हो, तर अर्काको धर्मलाई गाली गर्न पाइँदैन। झुटो विवरण पेश गरेर धर्म, मन्दिर र चर्च बनाउन विदेशीले धर्म प्रचार गराउन पाइँदैन। उनले यसरी धर्म प्रचार गर्ने दुईजना कोरियन नागरिक रहेको भन्दै उनीहरूलाई पक्राउ गरी कारबाही गर्न समेत माग गरेका छन्। त्यस्तै दर्शकबिन, बाँकेको डुडुवा गाउँपालिका 5 लडिया घटना स्थित डुडुवा खोलामा पौडी खेल्ने क्रममा डुबेर एकजना किशोरको मृत्यु भएको छ। नेपालगञ्ज उपमहानगरपालिका 6 फुल्टेका बस्ने 15 वर्षीय भूपेन्द्र राणाको सोमबार दिउँसो मृत्यु भएको हो। यस सम्बन्धमा प्रहरीले आवश्यक अनुसन्धान गरिरहेको छ। यसैगरी देशका विभिन्न स्थानमा 5 जना मृतक अवस्थामा फेला परेका छन्। रौतहट राजपुर नगरपालिका 6 राजपुर बस्ने नजबुलाहा मन्सुरीको छोरी 15 वर्षीय चाँदनी खातुन आफ्नै घरमा मृतक अवस्थामा फेला परेकी छिन्। उता धनुषा सबेला नगरपालिका 8 ठिल्ला बस्ने जारिस राइनको छोरा 7 वर्षीय फैजान राई सोही ठाउँ स्थित पोखरीमा मृतक अवस्थामा फेला परेका छन्। कञ्चनपुर दोधारा चाँदनी नगरपालिका 3 जमुना घडी स्थित खोलामा खेतमा हाल नामथर वतन नखुलेकी अन्दाजी 29 वर्षीय महिला मृतक अवस्थामा फेला परेकी छिन्। उता बारा कोलहबी नगरपालिका 2 ककैया खोलामा हाल नामथर वतन नखुलेकी अन्दाजी 40 वर्षीय महिला मृतक अवस्थामा फेला परेकी छिन्। यता कपिलवस्तु महाराजगञ्ज नगरपालिका 6 ठुलो बुटहनियामा सोही ठाउँ बस्ने 30 वर्षीय निर्मला कुर्मी आफ्नै घरमा मृतक अवस्थामा फेला परेकी छिन्। यस सम्बन्धमा प्रहरीले आवश्यक अनुसन्धान गरिरहेको छ। त्यस्तै दर्शकबिन, बागमती प्रदेशमा बन्ने नयाँ सरकारमा नेपाली काङ्ग्रेसले मुख्यमन्त्रीसहित 7 मन्त्रालय र नेकपा एमाले 6 मन्त्रालय लिने गरी सहमति भएको छ। सहमति अनुसार एमाले आर्थिक मामिला तथा योजना मन्त्रालय छोड्ने र भौतिक पूर्वाधार विकास मन्त्रालय लिने सहमति बनेको हो। काङ्ग्रेसले आन्तरिक मामिला तथा कानुन मन्त्रालय, सामाजिक विकास मन्त्रालय, संस्कृति पर्यटन तथा सहकारी मन्त्रालय, खानेपानी ऊर्जा तथा सिँचाइ मन्त्रालय र युवा तथा खेलकुद मन्त्रालय लिनेछ। यसैगरी एमाले श्रम रोजगार तथा यातायात मन्त्रालयसहित वन तथा वातावरण मन्त्रालय, स्वास्थ्य मन्त्रालय र उद्योग वाणिज्य भूमि तथा प्रशासन मन्त्रालय र कृषि तथा पशुपन्छी विकास लिने सहमति भएको काङ्ग्रेस संसदीय दलका नेता बहादुर सी लामाले जानकारी दिनुभयो। एमाले र काङ्ग्रेसले सत्ता साझेदारीको सामयिकको विषय पनि सहमति गरेका छन्। केन्द्रको सहमति अनुसार सत्ता साझेदारी गर्ने र सरकार परिवर्तनपछि अहिलेकै अनुसन्धानको मन्त्रालय लिने भएको छ। त्यस्तै दर्शकबिन, भरतपुर महानगरपालिका 29 स्थित नारायणगढ मोगलिङ सडक खण्डको सिमलतालमा पहिरोसँगै असार 28 गते बिहान बगेर त्रिशुलीमा खसेका दुईवटा बस र यात्रुको खोजी जारी छ। गत असार 28 गते नारायणघाट मोगलिङ सडकको सिमलतालमा खसेको पहिरोमा परी काठमाडौँबाट गौर जाँदै गरेको र वीरगञ्जबाट काठमाडौँ जाँदै गरेको दुई बस त्रिशुलीमा खसेका थिए। तर घटनाको 11 दिन बितिसक्दा पनि बस र अधिकांश यात्रु फेला पर्न सकिएको छैन। यद्यपि नेपाल र भारत समेत उद्धारकर्मीहरूले खोजी गर्दा पनि उनीहरूको अवस्था खुल्न सकेको छैन। नेपालका सुरक्षाकर्मी साथै भारतबाट आएका प्राविधिक टोलीले घटनास्थल वरपर खोजी गरिरहेका छन्। दुर्घटनामा हराइरहेका मध्ये अहिलेसम्म 25 जनाको शव भेटिएको छ। खोजी कार्यमा संलग्न टोलीले सिमलतालबाट घुमाउनेदेखि देवघाट र काभ्रेघाटसम्म आफूलाई केन्द्रित गरेको छ। नेपाल र भारतको संयुक्त उद्धार टोलीले दुर्घटनास्थल सिमलतालदेखि केराबारीसम्म खोजी गर्ने क्रममा केही वस्तु भेटिएको सङ्केत पाएको जनाइएको छ। तर अहिलेसम्म उक्त वस्तु बस या अरू नै केही हो भन्ने खुल्न सकेको छैन। त्यस्तै दर्शकवृन्द, गृहमन्त्री रमेश लेखकले पूर्व मन्त्री तथा सांसद वीरेन्द्र महतोले आफ्नो छोरीको प्रमाणपत्र प्रमाणित गर्न बिचौलियालाई 5000 घुस दिनु परेको घटनाबारे तत्काल छानबिन गर्न प्रहरीलाई निर्देशन दिएको बताइएको छ। मङ्गलबारको प्रतिनिधि सभा बैठकमा सांसदहरूका प्रश्नको जवाब दिने क्रममा मन्त्री लेखकले उक्त घटनाबारे आफूले व्यक्तिगत रूपमा सांसद महतोसँग कुरा गरेर ती व्यक्तिको पहिचान गरिदिन आग्रह गरेको भन्दै प्रहरीलाई छानबिनका लागि निर्देशन दिइसकेको बताएका छन्। व्यक्तिगत रूपमा पनि मैले उहाँलाई सोधेर त्यो मान्छे चिनाउन सहयोग गर्न आग्रह गरेको छु, मन्त्री लेखकले भने। म प्रहरीलाई उक्त घटनाको तत्काल छानबिन गर्न आवश्यक निर्देशक दिइसकिएको छ र यो विषय सरकारले अत्यन्त गम्भीरतापूर्वक लिएको छ, उनले भने। त्यस्तै दर्शकवृन्द, नेपाल विद्युत प्राधिकरणले विद्युत नियमन आयोजनको निर्देशन आएको 48 घण्टामा पनि उद्योगमा लाइन जोड्ने भएको छ। विद्युत नियमन आयोगले आइतबार बसेको बैठकले प्राधिकरणलाई उद्योगको लाइन जोड्न लिखित निर्देशन दिएको थियो। काटिएका 6वटा उद्योगको लाइन विद्युत उपभोक्ता हित संरक्षण निर्देशिका 2079 दफा 13 को उपदफा 10 को व्यवस्था अनुसार तत्काल जोड्न आयोगले निर्देशन दिएको थियो। सो उपदफामा समस्या समाधान नभएसम्म प्राधिकरणले सेवाग्राहीको लाइन काट्न नपाउने प्रावधान रहेको छ। सोही प्रावधानमा रहेर आयोगले लाइन जोड्न निर्देशन दिएपछि सोमबार बसेको प्राधिकरणको सञ्चालक समितिको बैठकमा सबैजसो सदस्य विद्युत लाइन जोड्न सकारात्मक बनेका थिए। तर आइतबार साँझ आएको निर्देशिका बमोजिम मङ्गलबार साँझसम्म लाइन नजोडेर बल्ल जोड्न थालेको छ। प्राधिकरणले मङ्गलबार साँझदेखि आयोगको निर्देशन बमोजिम उद्योगको लाइन जोड्ने जानकारी दिएको छ। तर 3 महिनाभित्रमा बक्यौता बुझाउनु पर्ने प्राधिकरणको शर्त रहेको छ। आयोगको निर्देशनलाई आलटाल गर्दै प्राधिकरणले 2 दिनसम्म लाइन जोड्ने एक उद्योगीले बताए। उनले भने, आयोगको निर्देशन बमोजिम लाइन जोड्ने निर्णय गरेको भन्ने सुनियो, तर 48 घण्टासम्म लाइन जोडिएन। यसअघि प्रधानमन्त्री केपी शर्मा ओलीले काटिएका उद्योगमा लाइन जोड्न मौखिक निर्देशन दिएका थिए। तर सञ्चालक समितिको बैठकले मौखिक निर्देशनको प्रक्रिया नपुगेको ठहर गरेको थियो। प्राधिकरण र उद्योगबीच लामो समय यता डेडिकेट र ट्रङ्क लाइनको विवाद चल्दै आइरहेको छ। जुम्लाको पातारासी गाउँपालिकामा धुवाले निसासिएर दिदी बहिनीको उपचारको क्रममा मृत्यु भएको छ। 11 दिनकै सुत्केरी 22 वर्षीय माया लक्ष्मी महतारा र उनकी 19 वर्षीय बहिनी जुनमाया रोकायाको मृत्यु भएको हो। उनीहरू चन्द्रनाथ नगरपालिकाको कालेखोलामा बस्दै आएका थिए। सुत्केरी भएको 11 दिन पुगेकी माया लक्ष्मीको अस्पतालमा उपचारको क्रममा सोमबार नै मृत्यु भएको थियो। उनकी बहिनी जुनमायाको मङ्गलबार बिहान मृत्यु भएको जिल्ला प्रहरी कार्यालय जुम्लाले जनाएको छ। धुवाले निसासिएर बिरामी परेका दिदी बहिनीको उपचारको क्रममा मृत्यु भएको छ। सुत्केरी सेक्न बालेको आगोको कोइलाको धुवामा उनीहरू निसासिएका हुन्। निसासिएर 11 दिनको बच्चा समेत बिरामी छन्। बच्चाको उपचार अस्पतालको आइसियुमा भइरहेको डिएसपी छेदीलाल कामतीले जानकारी दिनुभयो।
तिनैजनालाई सोमबार बिहान 7:15 बजे उपचारको लागि कर्णाली स्वास्थ्य विज्ञान प्रतिष्ठान शिक्षण अस्पताल जुम्लामा लगिएको थियो। उनीहरू दुई तले घरमा बस्दा रहेछन्। सुत्केरी भएकाले तेलमा मेथी तताउन आगो बालेको पाइएको छ, उनले भने। त्यही आगोमा सुत्केरी, उनकी बहिनी र बच्चा निस्सासिएका हुन्। प्रहरी घटनास्थल पुग्दा सुत्केरीलाई तताउन आगो बालेको र घटनास्थलमा धुवाको प्रभाव बाँकी नै रहेको पाइएको डिएसपी काम्तीको भनाइ छ। सोमबार बिहान अबेरासम्म नउठेपछि आफन्तले ढोका फोडेका थिए। उनीहरू निस्सासिएको अवस्थामा भेटिएका थिए। त्यस्तै दर्शकबिन, सिरहमा छिमेकीको हत्या गरेको आरोपमा एकजना पक्राउ परेका छन्। पक्राउ पर्नेमा अर्नमा गाउँपालिका 2 बरापुरीका 52 वर्षीय बन्चु भन्ने बचाई महतो रहेको जिल्ला प्रहरी कार्यालय सिरहका प्रवक्ता मुक्तिनाथ सापकोटाले जानकारी दिनुभयो। बन्चुले गत जेठ 3 गते बिहान बरापुर स्थित खेतमा सोही ठाउँमा 53 वर्षीय बुधराम महतोलाई कोदालाले हानेर हत्या गरेको आरोप छ। ट्र्याक्टर लिएर खेतमा पुगेका बधुरामलाई बचाइले कोदालो प्रहार गर्दा घटनास्थलमै मृत्यु भएको थियो। प्रहरीका अनुसार लामो समयदेखि जग्गाको विषयलाई लिएर बुधराम र बचाइबीच विवाद भइरहेको थियो। घटना लगत्तै फरार भएका बचाइलाई खोजतलासको क्रममा सिराहाको औरही गाउँपालिका 1 दरहिया स्थित नेपाल भारतको सीमा क्षेत्रमा लुकी छिपी बसेको अवस्थामा पक्राउ गरिएको डिएसपी सापकोटाले जानकारी दिनुभयो। बच्चाई माई कर्तव्य जान मुद्दामा 3 वर्ष म्याद थपेर अनुसन्धान भइरहेको जिल्ला प्रहरी कार्यालय सिराहाले जानकारी दिएको छ। त्यस्तै दर्शकबिन, नाबालिकालाई सामाजिक सञ्जाल फेसबुकमा साथी बनाई असली फोटो तथा भिडियो पठाएर सोही अनुरूपको क्रियाकलाप गर्न दबाब दिएको आरोपमा प्रहरीले एकजना युवकलाई पक्राउ गरेको छ। आफूले भनेको नमान्ने सामाजिक सञ्जालबाट तस्बिर सार्वजनिक गरिदिन्छु भनी चरित्र हत्या गरेको भन्दै पीडित नाबालिकाकी आमाले साइबर ब्युरोमा निवेदन दिएपछि उनी पक्राउ परेका हुन्। पक्राउ पर्नेमा रौतहटको देवाही गोनाही नगरपालिका 1 घर भई हाल काठमाडौँ 28 बागबजार बस्ने जेएच अजुवान रहेका छन्। निजलाई विद्युतीय कारोबार ऐन 2063 अन्तर्गतको कसुरमा काठमाडौँ जिल्ला अदालतबाट 5 दिन म्याद थप भई आवश्यक अनुसन्धान कार्य भइरहेको प्रहरी उपरीक्षक दीपक राज अवास्तीले जानकारी दिनुभयो। त्यस्तै दर्शकबिन, पृथ्वी राजमार्ग अन्तर्गत पोखरा महानगरपालिका 32 तल्लो गगनगौडामा भत्केको चौकीसम्म करिब 500 मिटरभन्दा बढी दूरीमा सडक मापदण्ड मिचेर बनाइएका अस्थायी संरचना हटाउन सुरु गरिएको छ। पृथ्वी राजमार्गको पोखरा मुगलिङ सडक आयोजना पश्चिम खण्ड सडक सुधार तथा चक्ला भइरहेको छ। उक्त सडकको भत्केको चौकीदेखि कोत्रेपुलसम्म सडक मापदण्ड 82 फिटभित्र सडकदेखि दायाँ बायाँ घर अगाडि विभिन्न सरसामान राखिएको तथा अस्थायी संरचना निर्माण गरिँदा पैदल यात्रुलाई हिँडडुल गर्न कठिनाई भएकाले त्यस क्षेत्रका संरचना हटाउन थालिएको हो। यस सम्बन्धमा तल्लो गगनगौडा बजार व्यवस्थापन समितिले गत जेठ 30 गते बसेको उपभोक्ता भेलाले निर्णय गरी आवश्यक पहलका लागि वडा कार्यालयमा अनुरोध गरिएको समितिका अध्यक्ष भवानी प्रसाद पौडेलले जानकारी दिनुभयो। यसअघि नै संरचना हटाउन वडा कार्यालयले गत जेठ 30 गते सूचना जारी गर्दै प्रत्येक घर धनीहरूले आफ्नो घर अगाडि मापदण्ड पर्ने सरसामान खेती तथा टहरा सूचना जारी भएको मितिले 15 दिनभित्र हटाई मानिस हिँडडुल गर्न सहज बनाउन अनुरोध गरेको वडा अध्यक्ष अङ्कल बहादुर कार्कीले जानकारी दिनुभयो। त्यस्तै दर्शकबिन, एमाले बागमती प्रदेशका 6 जना मन्त्रीहरू टुङ्गाइएको छ। एमाले प्रदेशमा पाएको 6 मन्त्रालयको भागभण्डा किरण थापा भक्तपुर, प्रकाश श्रेष्ठ काठमाडौँ, प्रेम भक्त महर्जन ललितपुर, सुकमाया तामाङ सिन्धुली, कृष्ण प्रसाद सिलवाल चितवन र अमर कुमार मास्के काठमाडौँको नाम टुङ्गाइएको हो। उनीहरूको मन्त्रालय भने टुङ्गाइएको छैन। प्रदेशमा नेपाली काङ्ग्रेस र नेकपा एमालेको समर्थनमा बहादुर सिंह लामाले मुख्यमन्त्रीमा दाबी पेश गर्ने भएका छन्।
एमाले र काङ्ग्रेसबीच बागमती प्रदेशको मन्त्रालयको भागभण्डा पनि सहमति भएको छ। एमाले 6 र काङ्ग्रेसले मुख्यमन्त्री सहित 7 मन्त्रालय लिने गरी सहमति भएको हो। सहमति अनुसार एमाले आर्थिक मामिला तथा योजना मन्त्रालय छोड्ने र भौतिक पूर्वाधार विकास मन्त्रालय लिने सहमति बनेको हो। काङ्ग्रेसले आन्तरिक मामिला तथा कानुन मन्त्रालय, सामाजिक विकास मन्त्रालय, संस्कृति पर्यटन तथा सहकारी मन्त्रालय, श्रम रोजगार तथा यातायात मन्त्रालय र युवा तथा खेलकुद मन्त्रालय लिने सहमति भएको छ। एमाले खानेपानी, ऊर्जा तथा सिँचाइ मन्त्रालयसहित वन तथा वातावरण मन्त्रालय, स्वास्थ्य मन्त्रालय र उद्योग वाणिज्य भूमि तथा प्रशासन मन्त्रालय र कृषि तथा पशुपन्छी विकास लिने सहमति भएको काङ्ग्रेस संसदीय दलका नेता समेत रहेका मुख्यमन्त्रीका दावेदार लामाले जानकारी दिनुभयो। सहमति अनुसार एमाले र काङ्ग्रेसले निर्धारित समय सीमाको सत्ता साझेदारी गरेका छन्। एमाले केन्द्रको सहमति अनुसार सत्ता साझेदारी गर्ने र सरकार परिवर्तनपछि अहिलेकै अनुसारको मन्त्रालय लिने भएको छ। त्यस्तै दर्शकबिन, संयुक्त अरब इमिरेट्स युएईको एक अदालतले 57 जना बङ्गलादेशीलाई जेल हालेको छ। आफ्नै सरकार विरुद्ध विरोध प्रदर्शन गरेको भन्दै उनीहरूलाई जेल सजाय सुनाइएको हो। शुक्रबार युएईभरका कैयौँ सडकमा दङ्गा भड्काइएको भन्दै 3 जनालाई आजीवन कारावारको सजाय सुनाइएको सरकारी समाचार संस्था बामले एक समाचारमा भनिएको छ। 53 जनालाई भने 10 वर्षको जेल सजाय तोकिएको छ। अर्को एकजनालाई 11 वर्षको जेल सजाय दिएको छ। अदालतले नियुक्त गरेको प्रतिवादीका वकिलले भने आरोपीहरू भेला हुनुको पछाडि कुनै आपराधिक इरादा नरहेको र उनीहरूमाथि लगाइएको आरोपको प्रमाण प्राप्त नभएको भनेका थिए। बामका अनुसार उनीहरूमाथि बङ्गलादेशी सरकारले गरेको निर्णयको विरोधमा युएईका विभिन्न सडकमा बृहत स्तरमा प्रदर्शन गरेको आरोप थियो। यसका कारण दङ्गा भएको, सार्वजनिक सुरक्षामा खलल उत्पन्न भएको, कानुनको पालना अवरोध उत्पन्न भएको र सार्वजनिक र निजी सम्पत्तिमा खतरा उत्पन्न भएको अदालतले भनेको छ। प्रहरीले प्रदर्शनकारीहरूलाई तितिर बितिर हुन आदेश दिएको भए पनि तर उनीहरूले नमानेको बताइएको छ। जेल सजाय पुरा भएपछि उनीहरूलाई स्वदेश फिर्ता पठाउन आदेश दिएको छ। बङ्गलादेशले सरकारले यस विषयमा कुनै प्रतिक्रिया दिएको छैन, तर दुबईमा रहेको कन्सुलेटले भने सामाजिक सञ्जालको एक पोस्टमा आफ्ना नागरिकहरूलाई आइतबार स्थानीय कानुनको सम्मान गर्न आग्रह गरेको थियो। रौतहटको गरुडा नगरपालिका स्थित झाज खोलामा बेवारिसे अवस्थामा एकजना पुरुषको शव फेला परेको छ। गरुडा 5 स्थित झाज खोलामा नाम वतन नखुलेको अन्दाजी 50-55 वर्षको पुरुषको शव फेला परेको सशस्त्र प्रहरी रौतहटका प्रमुख एसपी विक्रम हुमागाईले जानकारी दिनुभयो। आज बिहान 8 बजे खोलाको पानीमा उक्त शव तैरिरहेको अवस्थामा स्थानीयले देखेर सुरक्षा बेस दुधियाभारमा जानकारी गराएका थिए। सुरक्षा बेस दुधियाभारका प्रमुख इन्सपेक्टर सञ्जित कुमार सिंहको कमान्डमा 5 जना र इलाका प्रहरी कार्यालय गरुडाबाट 10 जनाको संयुक्त टोलीले उक्त शवलाई बिहान 8 बजेर 50 मिनटमा खोलाबाट बाहिर निकालेको थियो। शवको हालसम्म पहिचान नखुलेको तथा पोस्टमार्टमको लागि प्रादेशिक अस्पताल गौरमा पठाइने सशस्त्र प्रहरीले जारी गरेको सूचनामा उल्लेख गरिएको छ। त्यस्तै दर्शकबिन, उमेर 21 वर्ष, घर पोखरा 16, बाटुले चौर, काम ठगी, वाट्सएप र टेलिग्राम मार्फत विभिन्न व्यक्तिहरूसँग सम्पर्क गर्दै जिल्ला प्रहरीमा काम भए गरिदिन्छु भन्छन्। केही समयपछि फेरि सम्पर्क गरेर केही रकम माग गर्छन्। घटना दोहोरिएपछि पीडितहरूले प्रहरीलाई जानकारी गराउँछन्। प्रहरी कार्यालयबाट खटिएका प्रहरीले 21 वर्षका सुजित छेत्रीलाई लामाचौरबाट पक्राउ गर्छ। उनले धेरै व्यक्तिहरूसँग प्रहरी कार्यालयमा आइपर्ने काम आफूले मिलाइदिने र त्यसका लागि अहिले नै केही रकम सहयोग गर्ने म्यासेज पठाएका प्रमाणका आधारमा पक्राउ गरिएको हो। कास्की प्रहरी प्रवक्ता बसन्त कुमार शर्माका अनुसार छेत्रीलाई सार्वजनिक हित, स्वास्थ्य सुरक्षा, सुविधा र नैतिकता विरुद्धको कसुरमा 5 दिन म्याद थप गरी अनुसन्धान प्रक्रिया थालिएको छ। उनले कास्की प्रहरीको सूचना अधिकारी हुँ भनेर धेरै रकम ठगेको आरोप लागेको छ। त्यस्तै दर्शकबिन, नेपाल कम्युनिस्ट पार्टी एमालेका उपमहासचिव प्रदीप ज्ञवालीले राजनीतिक स्थायित्व र देशको अवस्था परिवर्तनका लागि काङ्ग्रेस एमाले गठबन्धन सरकार आवश्यक परेको बताएका छन्। नेता ज्ञवालीले पटक पटक सरकार परिवर्तनले देशमा अस्थिरता उत्पन्न भएको भन्दै त्यसलाई जोगाउन र मुलुकमा स्थिरता ल्याउनका लागि पनि ठूला दलहरू एक हुनु परेको बताएका छन्। प्रेस चौतारी नेपाल गुल्मीले आज सदरमुकाम तमघासमा आयोजना गरेको पत्रकार सम्मेलनमा उपमहासचिव ज्ञवालीले देशका दुई ठूला दल दुई कित्तामा बाँडिँदा अस्थिरताका शक्तिहरूले खेल्ने मौका पाउने र लोकतन्त्र खतरामा पर्ने जिकिर गरे। लोकतन्त्र खतरामा पर्दा त्यसको अपजस काङ्ग्रेस र एमालेको काँधमा आउने भएका कारण लोकतन्त्रको रक्षा गर्न दुई ठूला दलहरू महत्त्वपूर्ण भूमिका रहने उनले बताए। वर्तमान सरकार गठन भएसँगै देशले नयाँ कोष लिन सुरु गरेको भन्दै नेता ज्ञवालीले आगामी निर्वाचनसम्म यही गठबन्धन कायम रहने प्रतिबद्धता व्यक्त गरे। संविधान संशोधनका विषयमा प्रतिबद्धता उठाइएका कतिपय आरोप गलत र निराधार भएको भन्दै उनले यदि संशोधन गर्नुपर्ने भएमा त्यसलाई अध्ययन गरेर मात्र अघि बढ्न सकिने बताएका छन्। त्यस्तै दर्शकबिन, काठमाडौँ महानगरपालिकाले न्यू रोड क्षेत्रमा फुटपाथ विस्तार गर्ने विषयमा अध्ययन गर्ने भएको छ। साथै अध्ययन कार्यदलको प्रतिवेदन नआउन्जेल थप फुटपाथ विस्तार नगर्ने सहमति समेत भएको छ। सोमबार न्यू रोड क्षेत्रमा थप फुटपाथ विस्तार गर्ने विषयमा अध्ययन गर्न कार्यदल गठन गर्ने सहमति भएको हो। महानगरका प्रमुख, उपप्रमुख, 22, 23 र 24 नम्बर वडाका अध्यक्ष लगायतको सहभागितामा भएको छलफलका क्रममा मङ्सिर 1 गतेसम्म कार्यदलले अध्ययन गर्ने र 2 गते प्रतिवेदन पेश गर्ने सहमति भएको काठमाडौँ महानगर वडा नम्बर 23 का वडा अध्यक्ष मचाराजा मर्जनले जानकारी दिए। 9 सदस्यीय कार्यदलबाट विभिन्न विषयमा अध्ययन गरेर त्यसबाट आउने रिपोर्ट महानगर प्रमुखलाई बुझाउने र त्यसका आधारमा फुटपाथ विस्तारका बारेमा थप निर्णय हुने उनले बताए। उनले अहिले वडा नम्बर 24 मा भइरहेको विस्तारको काम भने सम्पन्न गर्न सहमति भएको जानकारी दिए। त्यसअघि फुटपाथ विस्तार गर्ने क्रममा महानगर र स्थानीयबीच विवाद भएको थियो। विवाद भएपछि महानगरले जनप्रतिनिधि सहित स्थानीयलाई सोमबार छलफलमा बोलाएको थियो। त्यस्तै दर्शकबिन, रसुवाको नौकुण्ड गाउँपालिकाका अध्यक्ष नुर्बु स्याङ्बो घलेसहित 10 जना जुवा खालबाट पक्राउ परेका छन्। कपन प्रहरी प्रभागले बुढानीकण्ठ 10बाट घले सहितका व्यक्तिहरूलाई शनिबार बेलुका जुवा तास खेलिरहेको अवस्थामा पक्राउ गरेको थियो। उनीहरूको साथबाट 6 बुक तास र 1,35,000 नगद समेत बरामद भएको प्रहरीले जनाएको छ। उनलाई जुवामा म्याद थप गरेर अनुसन्धान भइरहेको जिल्ला प्रहरी परिषद काठमाडौँले जनाएको छ। घले विरुद्ध एक महिलाले आफूलाई श्रीलङ्का पुर्याएर मानव बेचबिखन गरेको आरोप लगाउँदै 7 वर्ष पहिले साबिक महानगरीय प्रहरी परिषद हाल जिल्ला प्रहरी परिषद काठमाडौँमा जाहेरी दिएकी थिइन्। सोही जाहेरीको आधारमा घले पक्राउ परेका थिए। त्यस्तै दर्शकबिन, राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाका निलम्बित महामन्त्री मुकुल ढकालले उपसभामुखको सचिवालयले अमेरिका पठाइदिने भन्दै पैसा लिएको उजुरी पार्टीमा परेको बताएका छन्। मुकुलले उपसभामुखको पत्र प्रकरणका बारेमा आफ्नो भनाई सार्वजनिक गर्दै एक महिलाले उपसभामुखको सचिवालयले अमेरिका पठाइदिने भन्दै पैसा लिएको र भिसा नलगाएपछि कोहीले बेलायत र कोहीले अर्को देश पठाइदिने भन्दै अलमलाएका कारण पैसा फिर्ता गराइदिन भन्दै पार्टीको सम्पर्कमा आएको बताएका छन्। मुकुल ढकालको भनाई वैशाख 4, 2081मा पार्टीका सङ्गठन विभाग सचिव शङ्कर श्रेष्ठले उपसभामुखले लेखेको पत्र मलाई वाट्सएप गर्नुहुन्छ। साथै उहाँले पार्टीका एकजना पालिका सभापतिसँग आफूले गरेको टेलिफोन संवादको रेकर्ड पनि पठाउनुहुन्छ। टेलिफोन संवाद अनुसार पालिका सभापति कहाँ पत्रमा उल्लेख गरेकी एकजना महिला आफूलाई पीडित भन्दै उहाँसँग सम्पर्क आउनुहुन्छ। पीडितका अनुसार एक वर्ष अगाडि उपसभामुख सचिवालयले अमेरिका पठाइदिने भन्दै उहाँसँग पैसा लिएको थियो र अमेरिका भिसा नलागेपछि कोहीले बेलायत त कोहीले अर्को कुनै देश पठाइदिने भन्दै उपसभामुख सचिवालयले अल्मलाएका कारण आफ्नो पैसा फिर्ता गराइदिन भन्दै पार्टीको सम्पर्कमा आएकी थिइन्। घटनाको खबर प्राप्त गर्ने बित्तिकै मैले घटनाको बारेमा पार्टी सभापति रवि लामिछाने, पार्टी उपसभापति डाक्टर स्वर्णिम वाग्ले र पार्टी सहकोष अध्यक्ष गृह मन्त्रालयमा गृहमन्त्रीको सचिवालय संयोजकका रूपमा काम गरिरहेका दीपक बोहरासम्म कुरा पुर्याएँ र गृह मन्त्रालयबाट उल्लेखित 5 जना विदेश उडेको नउडेको अध्यागमनबाट हेर्न आग्रह गरे, उनले भनेका छन्। त्यस्तै दर्शकबिन, बङ्गलादेशबाट सोमबार 1300 नेपाली विद्यार्थी स्वदेश फर्किएका छन्। परराष्ट्र मन्त्रालयका अनुसार सोमबार मात्र 126 जना विद्यार्थी स्वदेश फर्किएका छन्। त्यसमध्ये 114 जना विद्यार्थीहरू बङ्गलादेश भारत हुँदै काकडभिट्टा नाकाबाट नेपाल फर्किएका हुन्। बङ्गलादेशमा केही दिन यता आरक्षण कोटा विरुद्धको आन्दोलन चर्किएपछि नेपाली विद्यार्थीहरू स्वदेश फर्कने क्रम।